बाबु, तिमी कता हिँडेको?
बाटोमा हिँडेको नि आन्टी, कि तपाईँले आजभोलि आँखा पनि देख्न छोड्नुभयो?
के भएको यो बाबुलाई? कस्तो चेन्ज भएको? अनि घरमा चाहिँ को को हुनुहुन्छ नि?
एच आन्टी, अनि यो सब जानकारी दिएको मैले दाम चाहिँ कति पाउँछु नि?
ल, कस्तो कुरा गरे बाबु तिमीले? अब यति कुरा भनिदिएको नि तिमीले पैसा माग्ने भयो होइन?
ए गिद्दी ह्याङ नगर्नु न आन्टी, मलाई सबै कुरा किन सोधिरह? तपाईँ यही घरमा गएर त बस्ने हो। फेरि भुन्टी आन्टीको र अङ्कलको पनि सम्बन्ध बिगारिसक्नुभयो। अङ्कलको साथमा आन्टी हुँदा हुँदै तपाईँ अङ्कलसँग लागेर दुईजनाको सम्बन्ध बिगारेर मलाई
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छन् साथीहरू। जेम्सले भने साथीहरू जिन्दगीमा पहिलोचोटि भने एकदमै सही कुरा बोलेका छन्, भनेका छन् जेरीलाई। पक्कै पनि साथी यति सानो बच्चाले पनि थाहा हुने कुराहरू साथीहरू। यता जेरी अनि श्रेयाले साथीहरू भुन्टी र भूपेन्द्रको सम्बन्ध छुटाउनका लागि भने साथीहरू लागि परेको थाहा पाइसकेका छन्। साथीहरू पक्कै पनि यति सानै बच्चाले पनि ठुलो मान्छेले गल्ती गर्दैछ भन्ने कुरो पनि छुट्याइसकेका छन् जेम्सले। र पनि साथीहरू अब पनि असर पर्ने भनेको त बच्चा बच्चीले नै हो साथीहरू। र जेम्स पहिले जस्तो छैनन्, अहिले साथीहरू धेरै नै बदलिसकेका छन् साथीहरू। पक्कै पनि साथीहरू घरमा भने साथीहरू केटाकेटीलाई साथीहरू सही बाटोमा हिँडाउने या गलत बाटोमा हिँडाउने भने त्यो भने अभिभावकको हातको कुरो हुन्छ साथीहरू। तर भने जेम्सको परिवारमा भने दिनौँ घर झगडा साथीहरू, एकले अर्कोले फसाउने कारण हुँदाखेरि भने साथीहरू जेम्स पनि सही बाटोमा हिँड्न सकेका छैनन्। पक्कै पनि साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र साथीहरू यदि सब्सक्राइब गरेर जोडिसक्नु भएको छ भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला है त साथीहरू।
आज सोध्दै हुनुहुन्छ घरमा को को हुनुहुन्छ भनेर, आफै गएर हेरे भइहाल्यो नि, मलाई किन सोधिरह? तपाईँलाई कसले रोक्छ?
काहीँ नभएको बदमास।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको।
हे तेरिका, फोन पनि लाग्दैन। यतिखेरसम्म त बहस पनि सकियो होला। अनि बहस सकिएपछि यस्तो भयो भनेर घरमा एकचोटि फोन गर्नु त सक्छ नि। न आफूले गर्दा फोन लाग्छ न उसले फोन गर्छ। होइन, यो फोनलाई त मेरो मतलबै छैन भने। दिदी के
साथीहरू पक्कै पनि यो घरमा भूपेन्द्रको परिवारमा एकदमै राम्रो मान्छे छन् त साथीहरू दुईजना छन्। त्यो को को भने साथीहरू भुवन अनि भुवनको बुवा। सबैले साथीहरू एउटै नजरले हेर्ने साथीहरू। र तपाईँहरूलाई यो घरमा भूपेन्द्रको परिवारमा को को राम्रो हुनुहुन्छ त पक्कै नै नाम लेखी अवश्य नै पठाउनुहोला। भुवन पनि साथीहरू सत्य मान्छेको मात्रै साथ दिने र भने आफ्नै भाइ झुटो हुँदा पनि साथीहरू साथ नदिने, सत्यलाई सत्य मान्छे जोसुकै होस् साथीहरू, पराइया होस् या आफ्नो सत्यलाई साथ दिन्छन्। तर साथीहरू र विश्वासघात गर्ने या नराम्रो मान्छे आफ्नै मान्छे भए तापनि साथ दिँदैनन् भुवनले। पक्कै पनि पछिल्लो समय भने भुवनले भने आफ्नो भूमिका एकदमै राम्रो घुमाइरहेको अवस्थामा हामीले देख्न सकिन्छ। विशेष गरी त साथीहरू यता भुवनले भने आफ्नो घर परिवारमा भएका सदस्यलाई सुकुमायाले गाली गलत कुटपिट गर्दा पनि साथीहरू रोकछेक केही पनि गरिदिएको छैनन् साथीहरू। किनभने भुवनलाई एकदमै राम्रोसँग थाहा छ मेरै परिवारले नै घात गरेको भुन्टीलाई, मेरै परिवारले नै हेला गरेको भुन्टीलाई भनेर एकदमै राम्रो थाहा छ। त्यसैले त भुवनले साथीहरू सुकुमायाको कामलाई कहिले पनि बाधा गर्दैनन् साथीहरू। पक्कै पनि भुवनको लागि एक लाइक त बन्छ होला साथीहरू, कमेन्ट बक्समा पनि पठाउनु होला भुवन भनेर।
भयो?
घरमा पनि कोही छैन नि त।
कहाँबाट हुनु त? त्यो नखर मौली भुन्टीले सबैको बासै अदालतमा गराएकी छ। आज बहस रे, भूपेन्द्र बाबु जानै मान्नु भएको थिएन। सबैजनाले जबरजस्ती गरेर लिएर गई छाडे।
अब बहसमा त्यहाँ कस्तो डिसिजन भयो के भयो भनेर फोन लगाएको मरे काट्टे फोन लाग्दैन, भुवनले फोनै गर्दैन। म यहाँ तनाव भएर एक्लै बसिरहेको छु होइन, अनि तिमी चाहिँ किन ढिला आएकी?
के गर्नु त दिदी, के गर्नु? भूपेन्द्रले मलाई मतलबै गर्दैन। मैले भने उसलाई यति धेरै माया र केयर गरेकी छु, तर उसले बुझ्दै बुझ्दैन। हुन त भूपेन्द्रलाई त्यो गबर भुन्टीले दिएको तनावले गर्दा के भन्न पनि मन लागेको छैन होला। त्यही भएर साथीकोमा गएको थिएँ। बाबा मम्मीको खबर के छ, उहाँहरू मेरो बारेमा पोजिटिभ हुनुहुन्छ कि
ओ my God साथीहरू, जेनीले भने कस्तो कुरा बनाउनु जानेको है साथीहरू। गत हप्तामा भने साथीहरू सुकुमायाले भने यता श्रेयालाई भने रामधुलाई गरेको देखेको थियो भने जेरीले अब भने जेरीले साथीहरू यहाँ बस्नु मलाई ठिक छैन, जबसम्म भुन्टी यहाँ घरमा छ तबसम्म बस्नुको लागि उचित हुँदैन र त्यहाँबाट कुले लाम फरार हानेको थिए। तर भने अहिले श्रेयासँग कुरा गर्दाखेरि बुवाआमालाई भेट्न गएको, बुवाआमाको नजरमा मेरो लागि नेगेटिभ सोच छ कि पोजिटिभ सोच छ भनेर कुरा बनाइरहेका छन्। पक्कै पनि साथीहरू, हुन त श्रेयालाई पनि यस्तै मान्छे चाहिएको, जस्तोले त्यस्तो नै जुराउँछन् भगवान्ले भनेर भन्थे। आखिरमा हो नै रहेछ साथीहरू। यदि साँच्चीकै जेरीले श्रेयालाई साथ दिएको भए सुकुमायाले जेरीलाई सबक सिकाउँदाखेरि जेरी पनि ए के गरेको मेरो दिदीलाई भनेर साथीहरू रोकछेक गर्थे। तर भने साथीहरू डडाले भने जेरी भने त्यतिखेरै सिकुच्चा कुलेलाम ठोकेका थिए। तर भने अहिले कुरा मिलाउनुको लागि भने एक नम्बर सिपालु रहेछन् यता जेरी साथीहरू। अझै पनि हुन त श्रेयाले यस्तै मान्छेको साथ चाहिएको थियो।
हुन्न। यदि पोजिटिभ हुनुहुँदो रहेछ भने उहाँहरूलाई एकचोटि भेटौँ, अलिकति पैसा मागौँ भन्ने सोचेको थिएँ। तर उहाँहरूले त मेरो नाम पनि सुन्न चाहनुहुन्न अरे, एकदमै रिसाउनु भएको छ अरे। के गर्नु दिदी, भूपेन्द्रलाई नगर्नु माया गरिहालेँ। अब उसैको कारणले गर्दा आफ्नो बाबा मम्मीसँगको सम्बन्ध सधैँको लागि सकेला जस्तो छ।
सकिँदैन जेरी, सकिँदैन, तिमी चिन्ता नगर। अहिले सुरु सुरुमा बुवा आमा कठोर देखिए तापनि बुवा आमाको मनमा छोराछोरीको लागि अपार माया हुन्छ। हेर, यो सम्बन्ध कहिल्यै सकिँदैन। बरु यो गवारले मुद्दा जिती भने चाहिँ हामी बर्बाद हुन्छौँ। यसलाई हराउनु पाए हुन्थ्यो भनेर मेरो मनमा नाना थरी कुरा खेलिरहेछ। हेर न, म त पागलै हुन लागिसकेँ भने यो कुरा सम्झेर पनि। के गर्ने होला जेरी? सबै पैसा जति भूपेन्द्र बाबु र यही घरमा लगानी गरियो। भूपेन्द्र बाबुले त्यो गवार केटीसँग बिहे गर्नाले सबै बर्बाद होला जस्तो छ। केही गरी
साथीहरू पक्कै पनि यता भने श्रेयाले भुन्टीलाई नै अझै पनि साथीहरू दोष दिँदैछन् होला। साथीहरू भुन्टी अवश्य पनि गाउँले होलान्, गाउँले जीवन अनपढ होलान् अवश्य पनि, तर भने जेरी अनि श्रेयाभन्दा धेरै महान व्यक्ति हुन्, संस्कार धेरै छ साथीहरू। आफ्नो परिवारलाई कसरी साथीहरू खुसी पार्ने, कसरी चाहिँ साथीहरू आफ्नो जिम्मेवारी वहन गर्ने भन्ने कुरो सबै भुन्टीलाई थाहा छ। तर पनि यहाँ भने जेरी र श्रेयालाई भने साथीहरू जस्तो छैनन्। जेरी र श्रेयाले भने साथीहरू भएको सम्बन्ध पनि साथीहरू बिगारिदिन्छन्, जस्तै भुन्टी अनि भूपेन्द्रको। पक्कै पनि साथीहरू बुहारी जस्तो हुनु त साथीहरू भुन्टी जस्तो हुनुपर्छ। यस्तो बुहारीले भने साथीहरू कुनै पनि सासू ससुरालाई भने साथीहरू पछि गएर राम्रो हेर्न सक्दैनन् साथीहरू। र साथीहरू तपाईँलाई के कस्तो लाग्छ त जेरी र श्रेयाको लागि पनि एउटा दुई शब्द मिठो कमेन्ट बक्समा कमेन्ट गरी छोडिदिनु नभुल्नु है त।
त्यसले यो केस जित्यो भने त घर त लान्छ त, कसो गर्ने होला? लौ न, केही न केही आइडिया लगाएर जसरी हुन्छ त्यसलाई त्यो केस हराउनतिर लाग्नु पर्यो र उसलाई एक रुपियाँ पनि प्रपर्टीको एक अंश पनि नदिकन यो घरबाट र भूपेन्द्र बाबुको सम्बन्धबाट निकाल्नु पर्यो। आइडिया लगाऊ त। हेर जेरी, म
साथीहरू यता जेरीलाई पनि श्रेयाले एकदमै विश्वास गर्छन्। अब भने जेरीले त्यस्तो आइडिया केही पनि निकाल्न सक्दैनन्। एकचोटि निकालेको थिए साथीहरू, त्यो आइडिया पनि फेल खाइदिइसकेको छ। किनभने साथीहरू जेरीको आइडियाले भने सुकुमायाको अगाडि भने एउटा रौँ पनि हल्लिँदैन, त्यतिसम्मको सुकुमाया। सुकुमाया भने साथीहरू जहाँ जहाँ अन्याय पर्छ मान्छेहरूलाई तब त्यहाँ त्यहाँ गएर पनि साथीहरू न्याय दिलाउँछन्। पक्कै पनि साथीहरू यदि तपाईँहरू पनि सुकुमायाको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी म पनि सुकुमायाको फ्यान भनी लेखी अवश्य पनि पठाउन नभुल्नुहोला साथीहरू। तपाईँलाई आजको भाग के कस्तो लाग्यो त साथीहरू? अब आगामी भागमा पक्कै पनि साथीहरू भुन्टी अनि भूपेन्द्रको डिभोर्स एकदमै क्लियरसँग हुनेछ र भुन्टीले पाउनुपर्ने अंश सम्पत्तिहरू पाउनेछन्। भुन्टी अनि भूपेन्द्र आफ्नो बाटो अलग अलग साथीहरू। र पनि साथीहरू भूपेन्द्र भने साथीहरू करोडपतिदेखि रोडपतिमा झर्छन् र साथीहरू अझै पनि कतै भुन्टीसँग साथीहरू पक्कै पनि भूपेन्द्रले माफ माग्ने त होइन साथीहरू, प्लिज भुन्टी मलाई एकचोटिलाई माफ गरिदिनु होला भनेर पक्कै पनि साथीहरू त्यो समय एकदमै ढिलो भइसकेको हुनेछ साथीहरू। विशेष गरी आजको भाग तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिँदै जानुहोला। हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू। अझै पनि साथीहरू तपाईँहरूलाई एउटा अनुरोध छ, हाम्रो च्यानलमा पक्कै पनि साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यस्तै यस्तै रिभ्यू लिएर उपस्थित हुनेछु साथीहरू। यति भन्दै म बिदा हुन चाहन्छु। हस् साथीहरू, शुभ दिन त।
मलाई तिमीसँग केही प्रब्लम छैन, तिमीसँग म मजाले मिलेर बस्न सक्छु। हुन त तिमी धनी बाबुकी छोरी, यो घरमा एडजस्ट हुन्न होला, अर्कै घर किनेर भूपेन्द्र बाबुलाई लिएर सिफ्ट भइहाल्छौ।